आदरणीय दर्शक नमस्कार। केन्द्रबिन्दुको प्रस्तुति ट्रेन्डिङ एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पूजा पन्त। यस कार्यक्रममा हामी चिया गफदेखि संसदसम्मका बहसका विषयमा चर्चा गर्छौं, अर्थात् ट्रेन्डिङ विषयमाथि चर्चा गर्ने गर्दछौं। आर्थिक सूचकहरू यो बेला नकारात्मक छन्, जसले मुलुकमा ठुलै आर्थिक सङ्कटको सङ्केत गर्दैछ। अर्थतन्त्र झन ओह्रालोतिर लाग्दैछ, तर सरकार अवस्था सुधारतर्फ नलागी ढाकछोप गर्न तल्लीन छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 14 खर्ब 31 अर्बको व्यापार घाटा भएको छ। स्वदेशमै उत्पादन हुने वस्तु पनि उत्पादन गर्न नसक्दा सरकार टाट पल्टिने अवस्थामा पुग्न थालेको छ। निजी क्षेत्र उद्योग छाडेर विदेशी सामान बिक्री गर्न रमाइरहेको छ। सहकारी पनि उत्पादनमा केन्द्रित नभई पैसाको किनबेचमै रमाइरहेको छ। सरकारले विदेशी वस्तु आयात रोक्दा पनि व्यापार घाटा निरन्तर बढिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 10 शीर्षकका वस्तु ल्याउन बन्देज लगाएको छ। अन्तर्राष्ट्रिय बजारको मूल्यवृद्धिको प्रभावले नेपालमा दिन प्रतिदिन महँगीले उपभोक्तालाई गाँजिरहेको छ। युक्रेन रुस युद्धले अन्तर्राष्ट्रिय मूल्यवृद्धि बढेको कारण देखाउँदै व्यवसायीले आन्तरिक वस्तुको पनि मूल्य सोही अनुपातमा बढाएका छन्। यसका कारण सर्वसाधारण थप मर्कामा परेका छन्।
जबसम्म हाम्रो मेन्टालिटी मान्छे बाहिर पठाएछौँ, उनीहरूको रेमिटेन्स आएको छ, त्यो पैसाले इम्पोर्ट गरेका छौँ, त्यो खाएको छ, उत्पादन छैन, अनि भएको डलर पनि सिध्याउँदै जान्छौँ, थप डलर आउने माध्यम, इम्पोर्ट बराबर डलर आउने माध्यम त मिनिमम हामीले बनाउन सक्नु पर्यो नि, त्यति त हाम्रो योजना हुनु पर्यो नि। हामी त्यति गर्न सकेनौँ भने त्यो समयसम्म हाम्रो चाहिँ यो एक्जिस्टिङ रिजर्भ चाहिँ यदि धमिराले खाए चाहिँ खाँदै गयो भने त हामीलाई त भोलि प्रब्लम पर्छ। त्यसकारण हामी सबै सतर्क रहौँ। अस्ति पनि उहाँले सोध्दै हुन्थ्यो कहिलेसम्म सतर्क र सजग भन्दै, हामी सधैँ सबै सजग रहौँ, सतर्क रहौँ कि हाम्रा प्रब्लम के हुन्, हामीले कसरी एड्रेस गर्नुपर्छ भन्ने ठाउँ कुराहरूमा आफ्नो ठाउँमा त्यति भयो भने हामी हाम्रो अर्थतन्त्रलाई ठाउँमै राख्न सक्छौँ, हामी राम्ररी अगाडि बढाउन सक्छौँ। तर के त भने हाम्रो रिसोर्सेसहरू फाइनेन्सियल सिस्टमसँग रिसोर्सेस छ, दुःख गरेर ल्याएर कमाएको पैसा त फाइनेन्सियल सिस्टमलाई जिम्मा दिएका छन् प्रत्येक जनताले, सर्वसाधारणले बाहिर बसेर पसिना बगाएर ल्याएको कुरा जिम्मा दिएका छन्। त्यसलाई हामीले सही सदुपयोग गर्नु पर्यो, उत्पादन, आन्तरिक उत्पादन बढाउने कुरामा लाउनु पर्यो। हामीले त्यति मात्रै गऱ्यौँ भने त्यो के अरे हामीले डे टु डे खानाको लागि समेत आयात गर्ने कल्चर क्रमशः घट्नेछ। अघि भुवनजीले त्यहाँ प्रेजेन्ट गरिराख्नु भएका कतिपय कुराहरू हामीले जिम्मेवारीपूर्वक चाहिँ पालना गऱ्यौँ। हाम्रो लाइफस्टाइलमा पनि त्यो जरुरी छ होइन, किन भन्दा व्यक्तिगत सेभिङको लागि, व्यक्तिगत बजेटको लागि र अर्थतन्त्रको लागि त्यो गर्दै गयौँ भने हामी निश्चय ठाउँमा रहने नै छौँ। तर कथम कदाचित हामीले यी कुरालाई इग्नोर गऱ्यौँ भने आजको दिन सम्झनुहोस्, हिजो लिट्टेसँग लडाइँ गर्दा पनि नभएको स्ट्रेस अहिले श्रीलङ्कन जनतामा छ।
चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म विभिन्न वस्तुको आयात गर्दा मुलुकबाट 17 खर्ब 63 अर्ब 22 करोड रुपैयाँ बराबरको मुद्रा बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको 11 महिनाको व्यापार स्थिति अनुसार 150 भन्दा बढी देशहरूबाट नेपालमा विभिन्न थरीका वस्तु आयात भएको छ। नेपालमा भारतबाट सबैभन्दा धेरै रकमको वस्तु आयात हुने गर्छ। भारतबाट मात्रै 11 महिनामा 11 खर्ब रुपैयाँ बराबरको वस्तु भित्रिएको छ भने नेपालले भारतलाई 1 खर्ब 45 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको छ। 11 महिनाको अवधिमा स्वदेशी वस्तु निर्यात गरेर मुलुकले 1 खर्ब 85 अर्ब 83 करोड रुपैयाँ बराबरको मुद्रा आर्जन गरेको छ। समग्रमा आयात ठूलो भएकाले मुलुकको व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड पुगेको छ। हाल रसियाले आक्रमण गरिरहेको मुलुक युक्रेनसँग पनि नेपालको व्यापार ठूलो छ। नेपालसँग व्यापारका आधारमा युक्रेन 8औं ठूलो मुलुक हो। युक्रेनबाट नेपालमा 11 महिनामा 20 अर्ब 81 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। खास गरी तेलहनको कच्चा पदार्थ युक्रेनबाट बढी मात्रामा आयात हुने गर्दछ।
विगत केही दिनदेखि सेयर बजारका लगानीकर्ताहरू आन्दोलनमा हुनुहुन्छ।
र तिलक कोइराला 7 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। यो 50 लाख लगानीकर्ताको कुरा मात्र होइन, यो देशको अर्थतन्त्रसँग समेत सम्बन्धित विषय हो। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सरकारले उचित मागहरू अविलम्ब सम्बोधन गरोस्, तत्काल वार्ता प्रारम्भ गरोस् र आमरण अनसनरत तिलक कोइरालाको जीवन रक्षा गर्ने काम गरोस् र अर्थतन्त्रलाई दुर्घटनामा जानबाट रोकियोस् भन्ने आग्रह गर्न चाहन्छु। दोस्रो, यो पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि जसको सर्वत्र विरोध भइराखेको छ, यो केवल रुस युक्रेन युद्धको दुष्परिणाम अथवा त्यसको प्रभाव मात्र होइन, यो हाम्रै आफ्नै सरकारको कमजोरी, विकल्प खोजीमा उदासीनता, त्यति मात्र होइन, देशको नीति निर्माण गर्ने काममा समयमा के गर्दाखेरि पेट्रोलियम पदार्थको आयातलाई घटाउन सकिन्छ भन्ने भन्दा पनि यसबाट के गर्दा बेसी लाभ लिन सकिन्छ, व्यक्तिगत फाइदा लिन सकिन्छ भन्ने कुरामा मात्रै ध्यान दिने कारणले पनि हामीले यो समस्या अहिले पनि बिहोरिराखेका छौँ, बिहोर्नु परिराखेको छ र दीर्घकालसम्म यसको असर हामीले बिहोर्नु पर्ने देखिन्छ। विद्युतीय गाडीमा कर छुट गरेर प्रोत्साहन दिनुपर्ने ठाउँमा निश्चित प्रकारका निश्चित व्यापारिक घरानाहरूले भित्र्याउने विद्युतीय गाडीमा भन्सार छुट हुने र अरूमा बढाउने यस प्रकारका जुन खालका क्रियाकलापहरू भएको छ, यसको म फेरि पनि चाहिँ आलोचना गर्न चाहन्छु र अहिले लगाइएको करमा कटौती गरेर भए पनि यो पेट्रोलियममा भएको मूल्य वृद्धि घटाउने काम गरोस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
भारतपछि चीनबाट सबैभन्दा धेरै 2 खर्ब 44 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। भारत र चीनपछि धेरै वस्तु आयात हुने मुलुकहरूमा क्रमशः America, Indonesia, UAE, Argentina, Australia, Ukraine, Malaysia, Brazil, Thailand र बङ्गलादेश पर्दछन्। एकातिर उपभोग्य वस्तुको मूल्य बढेको छ, अर्कोतर्फ व्यवसायीहरूले कारोबार लगायतका लगानी गर्न ब्याङ्कबाट कर्जा पाइरहेका छैनन्। झन झन डलरको भाउ पनि उच्च हुँदै गर्दा नेपाली मूल्य अवमूल्यन भएको छ। आयातित वस्तुको आकार पहिलाकै परिमाणकै हाराहारीमा भए पनि अन्तर्राष्ट्रिय महँगीले गर्दा हरेक महिना अर्बौंको आयातमा डलर लगायतका विदेशी मुद्रा बढी भुक्तानी अर्थात् खर्चिनु परेको छ। यसो हुँदा मुलुकको विदेशी विनिमय सञ्चित पनि क्रमशः घट्दै जान थालेको छ। सञ्चित बढाउने रेमिट्यान्स, पर्यटन, वैदेशिक ऋण, अनुदान लगायतको स्रोतबाट पनि अपेक्षा गरे अनुसारको विदेशी मुद्रा आम्दानी हुन सकेको छैन। परिणामस्वरूप मुलुकको अर्थतन्त्र चौतर्फी रूपबाट सङ्कटमा धकेलिँदैछ। गत वर्षको तुलनामा अहिले तेल, घिउ, जिरा, धनियाँ, गेडागुडी, दाल, चामल, गहुँ, मकै लगायतका अधिकांश खाद्य वस्तुको मूल्य बढेर दोब्बर भएको छ। डाल्डा घिउ र नेपाली घिउको मूल्य पनि दोब्बर बढेको छ। तेल तथा घिउसँगै बजारमा गेडागुडी तथा दालको मूल्य पनि उत्तिकै महँगो भएको छ। चालु आर्थिक वर्ष सुरु भएदेखि नै ब्याङ्किङ प्रणालीमा लगानी योग्य पुँजी तरलता अभाव रहँदै आएको छ। हुँदाहुँदै ब्याङ्कले नयाँ ऋणीलाई कर्जा दिन ठप्पै गरेका छन्। ग्राहकहरू ब्याङ्कमा ऋण लिन जाँदा नपाएको गुनासो गर्दछन्। निर्माण व्यवसायीदेखि विभिन्न उद्योग व्यवसायीहरूले ऋण पाइरहेका छैनन्। ऋण नपाउँदा व्यवसाय विस्तार गर्नदेखि चलायमान गर्न चुनौती थपिएको छ। तरलता अभावका कारण सहकारीले निक्षेप फिर्ता गर्न सकेका छैनन्। विभागका अनुसार देशभर 30,000 सहकारी छन्। सहकारी मार्फत 10 खर्ब कारोबार भएको छ। सहकारीमा 73 लाख सदस्य छन्। सहकारीले 3-4 महिनादेखि कर्जा प्रवाह रोकेका छन्। ब्याङ्कहरूले सहकारीलाई ऋण दिन नसकेका कारण पनि सहकारीले आफ्ना सदस्यहरूलाई ऋण दिन नसकेका हुन्। निक्षेप झिक्न चाहे पनि सहकारी कर्मीले निर्बाधा रूपमा पाएका छैनन्। त्यसैगरी डलरको भाउले क्रमशः नयाँ उचाइ लिँदै गएको छ। डलर बलियो बन्दै जाँदा नेपाली रुपैयाँ झनै कमजोर बनेको छ। नेपाली मुद्राको भारतीय रुपैयाँसँग स्थिर विनिमय दर रहेको छ। यसकारण पनि डलरको तुलनामा भारो खस्किँदा नेपाली रुपैयाँको मूल्य समेत कमजोर हुने गरेको छ।
डलरको भाव बढ्ने बित्तिकै विदेशी सामानहरू नेपालीका लागि बढी मूल्य तिर्नुपर्ने भएकाले यसको असर नेपाली अर्थतन्त्रमा पर्छ। एकातर्फ महँगो डलर, अर्कोतर्फ अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा नेपाललाई महँगीको मार थेक्न हम्मे हम्मे परेको छ।
अहिले पनि उसलाई 20 अरब 40 करोड रुपियाँ हामीले किन्ने त आखिर आइओसीबाट हो, इन्डियन आयल कर्पोरेसनबाट, त्यहाँ तिर्न अहिले पनि बाँकी रहेछ। र अहिले पनि हरेक दिन 6 अर्ब 71 करोड रुपियाँ घाटा भइरहेको छ नेपाल आयल निगमलाई। त्यस्तो अवस्था छ। अहिले 10 रुपियाँ एकपटक, 10 रुपियाँ अर्को पटक पनि बढाएको छ, यथार्थ हो। तर यसका बावजुद पनि अहिले प्रति लिटर पेट्रोलमा 14 रुपियाँ 64 पैसा र डिजेलमा प्रति लिटर 26 रुपियाँ 82 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपियाँ 75 पैसा घाटा छ। अहिले पनि त्यो घाटा बेहोरिरहेको छ। त्यस अवस्थामा यो मूल्य बढेको अवस्था छ। त्यसकारणले अब यसरी यो अवस्थामा नेपाल आयल निगमको अवस्था त हो र सरकारले पनि यति बेला चाहेर पनि घटाऊ भनेर निगमलाई भन्न सक्ने अवस्था रहेन। तर जे अवस्था अहिले बनेको छ त्यसमा सरकारले के गर्ने त भन्ने जरुर पनि सरकारको दायित्व हुन्छ। हामी सरकारको नाताले र विश्व बजारको अवस्थालाई पनि ध्यानमा राखेर, नेपाल आयल निगमको अवस्थालाई पनि ध्यानमा राखेर, तैपनि यो मार त आखिर जनतामा परिरहेको छ। सरकार जनताप्रति उत्तरदायी छ। हामी त्यो कुरा स्पष्टता हामी अनुभूत गर्छौँ, हामी त्यसमा स्पष्ट छौँ। त्यसकारणले पनि हामीले केही विकल्पहरू दिनुपर्छ। यहाँहरूले भने जस्तै वैकल्पिक बाटो के त? अब यो बढ्दै जाने र अझ पनि बढ्न सक्छ, अभाव अझ चर्किन सक्छ। यो अवस्था आखिर रुस र युक्रेनको युद्धपछि अझ विश्व बजारमा अभाव देखिएको हो, यो यहाँहरू सबैलाई थाहा छ। त्यसकारण यो अवस्था कहिलेसम्म जाने हो, फेरि अझ के अवस्था होला, त्यसको विकल्प के गर्ने सरकारको दायित्व हुन्छ। सरकार त्यसमा लागिरहेको छ।
असार 5 गते राति 12 बजेदेखि लागू हुने गरी मूल्य बढेसँगै सर्वसाधारणले अहिले पेट्रोल लिटरको 179 रुपैयाँ तिरिरहेका छन्। पेट्रोलसँगै डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य 27 रुपैयाँ प्रति लिटरले बढेर 192 रुपैयाँ पुगेको छ। हवाई इन्धन आन्तरिकतर्फ 19 रुपैयाँ लिटरमा बढ्दा 185 रुपैयाँ, हवाई इन्धन बाह्यतर्फ अमेरिकी डलर 100ले वृद्धि हुँदा प्रति किलो लिटर अमेरिकी डलर 1645 कायम भएको छ। एलपी ग्यासको मूल्य भने हाललाई पूर्ववत कायम राखिएको निगमले जनाएको छ। निगमका अनुसार पेट्रोल लिटरमा 13.58 पैसा, डिजेल 13.95 पैसा, मट्टीतेल 43.06 रुपैयाँ नाफा, हवाई इन्धनमा आन्तरिकमा 13.61 रुपैयाँ नाफा, बाह्यमा 56.67 पैसा नाफा र एलपी ग्यास प्रति सिलिन्डर 751.14 रुपैयाँ घाटा रहेको छ।
करको विषयमा समायोजन गर्ने गरी अहिले कार्य गर्नु भन्ने हिसाबको एउटा पत्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्राप्त भयो। त्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्राप्त भइसकेपछि हामीले अर्थ मन्त्रालयको त्यो निर्णयको सम्मान गर्दै हामीले रु 10 पूर्वाधार कर घटाइएको हो। तर पूर्वाधार करको विषय के हो भने त्यो निर्णय कस्तो छ, अर्थ मन्त्रालयबाट आएको पत्रको बेहोरा के हो भने चालु आबसम्म मात्रै हो। यो असार मसान्तसम्म 17 गते माननीय मन्त्री स्तरज्यूको निर्णय भएको छ। लगभग दिन गन्ने हो भने 45 दिनको लागि त्यो पूर्वाधार करको विषयमा समायोजन गर्नु भन्ने विषय छ। त्यो सम्मान गर्दै नेपाल आयल निगम सञ्चालक समितिले त्यो 10 रुपियाँ घटाउने निर्णय गरेको हो। तर के हो भने पूर्वाधार करको विषय आर्थिक ऐनले के बोल्छ भने भन्सार बिन्दुमै हामीले त्यो पूर्वाधार कर बापत 10 रुपियाँ तिर्नुपर्ने अवस्था छ। भन्सार बिन्दुमा नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाइराख्नको सप्लाई गर्दै गर्दा त्यो 10 रुपियाँ हामीले अहिले पनि आजका मितिमा पनि जेठ 17 गतेदेखि अहिलेसम्म पनि हामीले भन्सार बिन्दुमा रु 10 बुझाएकै छौँ।
हिजोको र आजको किन फरक पर्यो?
त्यस कारणले अहिले के हो भने त्यस कारणले त्यो परल मूल्यमा काहीँ घटी गर्न पाइएन भन्सार बिन्दुमा।
यो पेयको कसरी लागु 10 रुपियाँ मात्र राखे हामीले 10 रुपियाँ समथिङ पैसा तपाईँले क्यालकुलेसन गरेर ल्यायो भने
तर शोधभर्ना गर्नु चाहिँ के गर्नुहुन्छ भन्ने साथीहरूको क्वेसन थियो। त्यो के हो भने अर्थ मन्त्रालयले त्यो ढङ्गको हामीलाई पत्राचार गरिसकेपछि हामीले असार मसान्तसम्मको पूर्वाधार कर बापत
यसमा चाहिँ भ्याटको पनि इम्प्लिकेसन आउँछ कि भ्याट
यही ल्याउनु पर्दैन तपाईँले।
यति हामीलाई चाहिँ गरिदिनु, शोधभर्ना गरिदिनु पर्ने हामी अर्थ मन्त्रालयमा पत्र लेखेर त्यो चाहिँ गर्छौँ।
होइन, यो त यही हिसाबले हो। हामीले 21 रुपियाँ बढी बढाइसकेपछि भाडा बढेको ठ्याक्कै यो त पेट्रोल पम्पको एङ्गलमा हुने कुरो हो, निगमको पनि पेट्रोल पम्प समूहकोमा यति घाटा हो सबैको कस्टिङ
त्यस कारणले 10 रुपियाँको विषय त्यही हो पूर्वाधार करको। र किन यो 159 पुग्यो भन्ने विषय पनि यसैसँग जोडिन्छ। हामी यो सबै गर्दाखेरि 31 रुपियाँ हामी लसमा थियौँ पर लिटरमा, तर परल मूल्यमा जाँदाखेरि पनि अर्थ मन्त्रालयले त्यो निर्णय गरिसकेपछि रु
यही ल्याउनु पर्दैन
ठिक छ।
10 रुपियाँ त हामीले शोधभर्ना गर्न पाउने अवस्था त छ,
तपाईँले त्यो त है।
त्यही त यसमा 10 रुपियाँ त छैन, 10 रुपियाँ त अब हामी माइनस हुँदाखेरि पनि बढाउनु त भएन।
त्यस कारण 21 रुपियाँसम्म जान सकिने अवस्था रह्यो। त्यसै गरी डिजेलमा पनि 37 रुपियाँ लस हुँदै गर्दाखेरि पनि त्यो 27 रुपियाँ जान सकिने अवस्था भयो। त्यस कारणले यो 200 बनाइदिएको भए हुन्थ्यो, 159 गर्दा अप्ठ्यारो भयो भन्ने विषय पनि हामीले 21 रुपियाँ त्यस कारणले हामी दिएको। मैले यो विषय क्लियर गरेँ जस्तो लाग्छ। यो स्वचालित भन्नुहुन्छ, यो अहिलेसम्म के स्वचालित भएकै थिएन, तपाईँहरू 2% मात्रै गर्न पाउने भन्ने विषय चाहिँ यो कस्तो छ भने स्वचालित मूल्य कार्यविधि अन्तर्गत नेपाल आयल निगम सञ्चालक समितिले गरेको जुन यो कार्यविधि छ, यो बनाएको यो कार्यविधिमा कार्यविधि अन्तर्गत रहेर सुरुमा केही अधिकार चाहिँ नेपाल आयल निगमको कार्यकारी निर्देशकलाई 2%सम्म अहिले जुन
अहिलेसम्मको टोटल घाटा कति आजका दिनसम्म
51 अर्ब
एक्जिस्टिङ मूल्य हुन्छ त्यो मूल्यको 2%सम्म चाहिँ मूल्य वृद्धि
कति
52, करिब 52 अर्ब,
गर्न सक्ने अधिकार थियो।
के लेखियो त्यहाँनिर?
अब त्यो पनि अहिले अलिकति संशोधन भएको अवस्था छ।
50देखि 55 हुने त्यो मूल्य समायोजन नभएर त्यो निकालेको।
तर नेपाल आयल निगम सञ्चालक समितिलाई त्यो पर्सेन्टभित्र रहनुपर्ने अवस्था होइन। नेपाल आयल निगम सञ्चालक समितिले चाहिँ
52 अर्ब।
हजुर।
यो पर्सेन्टको दायरा होइन, यो मूल्य समायोजन गर्दा त्यो जुनसुकै हिसाबले पनि गर्न सक्ने अवस्था चाहिँ छ।
अहिले 52 अर्ब अझै 22 अर्ब तिर्न बाँकी छ होइन?
त्यो 2%भित्र समाहित हुनुपर्ने अवस्था होइन। यो विषय मैले साथीहरूलाई क्लियर गरेँ। र अहिलेसम्म के हो भने स्वचालित मूल्य प्रणाली किन भएन भन्ने विषय पनि के हो भने 71 साल असोज 13 गतेपछि जब स्वचालित मूल्य प्रणाली लाग्यो त्यसपछि सबै बेलामा यसको कुराहरू निरन्तर नभएको विषय म स्वीकार्छु, यो विषय हो नभएकै हो। यदि स्वचालित मूल्य प्रणाली 71 सालपछि लगातारै भइदिएको भए आज हामीलाई यो ढङ्गले एकैचोटि यति धेरै मूल्य वृद्धि गरेर मूल्य समायोजन गर्नुपर्ने अवस्था पनि रहने थिएन।
यति मूल्य बढ्दा पनि मासिक रूपमा 4 अर्ब 70 करोड घाटा रहेको निगमको दावी छ। असार मसान्तसम्ममा करिब 50 देखि 55 अर्ब रुपैयाँ नोक्सानी हुने देखिएको निगमले दावी गरेको छ। एलपी ग्यासतर्फ मासिक 2 अर्ब 28 करोड घाटा रहने निगमले जनाएको छ। यसअनुसार निगमले भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने रकम 22 अर्ब बक्यौता पुग्ने देखिएको जनाइएको छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिका लागि हामीले 7वटा माग राखेका छौँ अगाडि। यो मूल्य वृद्धि कसरी भयो यसको कारण चाहियो हामीलाई। पहिलो नम्बरमा पेट्रोलियम पदार्थको मट्टीतेल र कच्चा पदार्थको मूल्य कति छ आज, त्यसको जवाब चाहियो प्रत्येक लिटरको। त्यसै गरी डिजेल र मट्टीतेलको शुद्धिकरण चार्ज कति छ प्रत्येक लिटरको, त्यसको जवाब चाहियो। त्यसै गरी प्रति लिटर पेट्रोल डिजेल र मट्टीतेल बराबर कर कति लाग्छ, त्यसको जवाब चाहियो। प्रत्येक लिटर पेट्रोल र डिजेलमा भाडा दर कति छ, त्यसको जवाब चाहियो। पेट्रोल डिजेल र मट्टीतेलमा अन्य चार्ज कति लाग्छ वा लाग्छ या लाग्दैन, त्यसको जवाब चाहियो। अर्को, नेपालका भिभिआइपीलाई वर्षमा कति लिटर पेट्रोल डिजेल तेल उपलब्ध गराइन्छ, त्यसको जवाब चाहियो। त्यस्तो अर्को भने नेपाल आयल निगमका कर्मचारीहरूले बोनस कति खान्छन्, त्यो बोनसको जवाब चाहियो। अहिले पेट्रोलियम पदार्थको कच्चा पेट्रोलियम पदार्थको मूल्य वृद्धि कम गर्न नसके तापनि नेपाल सरकारले अन्तशुल्क, कालीगण्डकी, एजुकेसन ट्याक्स, वातावरण कर लगायतका विभिन्न शीर्षकमा जो कर लिन्छ, यो कर कटौती गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य आधा दामभन्दा कम गर्न सकिन्छ। त्यही भएर हामी आग्रह गर्छौँ, कर कति लिन्छ एक लिटर बराबर, यो कर लिन पाइँदैन। जनताको ढाड सेक्ने गरी कर बढाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न पाइँदैन। कर उठाउने अरू ठाउँ पनि छन्, अरू ठाउँहरू इन्डस्ट्रीहरू छ। नेपालको इलेक्ट्रोनिक्स गाडीहरूमा तपाईँको बिजुली ज्यादा उत्पादन गरौँ, त्यसबाट कर लिन सकिन्छ। जनतालाई ढाड सेकिने गरेर कर बढाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढाउन पाइँदैन। हामीलाई यसको जवाब चाहियो। बिहान 10 बजेदेखि हामी यहाँ बसेका छौँ, अहिलेसम्म यसको जवाब दिएको छैन। सूचनाको हक अन्तर्गत रहेर हामीलाई जवाब चाहियो।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै सार्वजनिक यातायातको भाडा समेत वृद्धि भएको छ। सोमबार यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै पछिल्लो पटक बजेटको पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातका यात्रुवाहक सवारी र मालवाहक सवारीको भाडा समायोजन गरिएको जनाएको छ। विभागका अनुसार यात्रुवाहक सवारीको भाडामा 5.30% वृद्धि गरिएको छ भने पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको 6.94% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको अधिकतम 7.7% भाडा वृद्धि गरिएको छ। विश्व बजारमा पेट्रोलियम, खाद्यान्न र खानेतेल आपूर्तिमा रसिया र युक्रेनको महत्त्वपूर्ण योगदान छ।
जति यी दुई देशबीच युद्ध लम्बिन्छ त्यति नै विश्व बजारमा पेट्रोलियम पदार्थ, भान्सामा प्रयोग हुने तेल र खाद्यान्नको मूल्यमा प्रभाव बढ्दै जान्छ। हवस् त, आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै। केन्द्रबिन्दु टेलिभिजन हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।